पहिलो कुरो समान पेन्सन, त्यसको भन्दा समान कामको समान ज्याला। दोस्रोमा जसलाई यो 70को दशकतिर केही नदिकन चाहिँ नेपाल फर्काइयो, उनीहरूको अहिले एक किसिमको जुन कष्टदायक जीवन छ र उनीहरूले चाहिँ एउटा स्टेट पेन्सन पाउनु पर्यो। जति सर्भिस गर्दाखेरि नेपाल पठाइएको थियो त्यति सर्भिस भरिको स्टेट पेन्सन पाउनु पर्यो। र जुन बेला उहाँहरूलाई नेपाल घर फर्काइएको थियो त्यति बेला गोराले उनीहरू पनि छोड्दाखेरि कति पाएको थियो त त्यो प्याकेज नेपाली गोर्खालीले पनि पाउनु पर्यो। तेस्रोमा गोराहरूको श्रीमान, गोरेलीको श्रीमान मऱ्यो भने 100मा 100% उहाँहरूले पेन्सन पाउँछ। तर हाम्रो अब कोही मऱ्यो भने श्रीमतीले 60 मात्रै पाउँछ, 40% काटिदिन्छ, त्यो पनि समान हुनु पर्यो। अर्को मेडिकल फेसिलिटी जो चाहिँ बेलायतमा रहँदाखेरि एकदमै राम्रो क्वालिटी ट्रिटमेन्ट पाइन्छ, नेपालमा आएपछि छैन कि। त्यो आँखा छल्नुको लागि पारासिटामोल के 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 दिन्छ, तर अब त्यो कसैले हुन्छ नि त, मुटुको बिमार हुन्छ, किडनीको बिमार हुन्छ, बेलायतमा त्यो सबै गर्छ, यहाँ नेपालमा पनि हुनु पर्यो। र अर्को कुरा महत्त्वपूर्ण कुरा, हामी बेलायतको निम्ति लड्ने मर्ने, बेलायतको सेवा गर्ने, अनि हाम्रो निर्वृत्ति भएर चाहिँ के अरे ऊबाट भारत इन्डियाबाट दिने, हाम्रो स्टर्लिङ अथवा हार्ड करेन्सी हाम्रो पेन्सन धरानको रिजर्भ, धरान अरे माफ गर्नु होला, भारतको के अरे रिजर्भ ब्याङ्कमा आउँछ। त्यो रिजर्भ ब्याङ्कमा आइसकेपछि 1 रुपियाँ 60 पैसामा सटाइ भएर राष्ट्रिय ब्याङ्कमा आउँछ, राष्ट्र ब्याङ्कमा आउँछ, अनि मात्रै पे अफिसलाई दिन्छ, अनि पे अफिसलाई हामीलाई पेन्सन दिन्छ। यो हुनु भएन, किनभने त्यो त हाम्रो डाइरेक्ट नेपाल र बेलायतको कुरा हो। त्यो भएको हुनाले अहिले गेसोको अडान भनेको द्विपक्षीय वार्ता हुनैपर्छ, त्रिपक्षीय होइन। द्विपक्षीय वार्ता नेपाल सरकार र बेलायत सरकारसँग हुनैपर्छ, द्विपक्षीय वार्ता के अरे ऊ इन्डियन गभर्मेन्ट र नेपाल गभर्मेन्ट हुनैपर्छ, द्विपक्षीय वार्ता सिङ्गापुर सरकार र बेलायत नेपाल सरकार हुनैपर्छ। तब मात्र सुरुको दिनदेखिको हुने डिस्क्रिमिनेसनलाई हटाउन सकिन्छ, होइन भने फेरि यस्तै किसिमले ऊ भइरहेको हुन्छ। त्यसकारण हामीले हाम्रो गेसोको जोड भनेको एकदम यो जोडसँगले हामी भनिरहेको छौँ कि द्विपक्षीय वार्ता हुनु पर्यो, एक नम्बर। दोस्रो नम्बर कुरो भनेको 13 बुँदे प्रतिवेदनभन्दा तलमाथि कुनै हुनु भएन, 13 बुँदे प्रतिवेदन अनुसार जान पर्यो। तेस्रो भनेको नेपाल सरकारले जुन किसिमको पत्रचार अगाडि बढाएको छ त्यसको लागि धन्यवाद दिँदै भविष्यमा चाँडोभन्दा चाँडो उच्च स्तरीय समिति गठन गरेर यो हाम्रो समाज के अरे गोर्खाको समस्या चाहिँ समाधान होस् भन्ने हाम्रो नेपाल सरकारसँग अनुरोध। यिनै विषयहरू गेसो को हो, कस्तो रहेछ र सत्याग्रह के हो, कस्तो हो भन्ने खालको यहीबाट छुट्टिएको छ। पहिलो नम्बर, गोर्खा भर्ती बन्द गर्ने नगर्ने हाम्रो पहुँच र हैसियतभित्र हुँदैन। यो भनेको सिङ्गो नेपाल सरकारको चाहना हो। नेपाल सरकारले नागरिकलाई अब के अरे नपठाउने भन्नु त सक्छ, पठाउने भन्ने नेपाल सरकारले सक्छ, तर मात्रै कुरो के हो भने पठाए पनि नेपाल सरकार त्यो नागरिकको निम्ति यति जिम्मेवार हो भने यस्तो डिस्क्रिमिनेसन चाहिँ हुनु भएन। डे फर्स्टदेखि नै त्यो हुनु भएन, यो चाहिँ के अरे हटेकै हुनुपर्छ भन्ने हो। त्यस पछाडि हौतै नै के अरे डिस्क्रिमिनेसन नहोस् भनेरै द्विपक्षीय वार्ताको लागि हामीले जोरदार कुरा उठाइएको हो। सत्याग्रहले बन्द हुनुपर्छ भनेर उनीहरूको एजेन्डामा के अरे नारा लगायो, कार्यक्रममा उनीहरूले समावेश गर्यो। गेसोले यो होइन, गेसोले के अरे गोर्खा भर्तीको लागि हुनुपर्छ, जानु पाउनु कि नपाउने भन्ने कुरा सरकारको हो भन्ने हाम्रो कुरा हो। सरकार हो नि त, सरकारभन्दा उता हामी मात्र छैनौँ। त्यसले गर्दाखेरि सरकारले अब ल यो चाहिँ एकदमै हाम्रो एउटा स्वाभिमानको लागि पनि अर्काको देशमा भन्ने खालको कुरोहरू उठेर नपठाउने भन्ने निर्णय गर्छ भने सरकारले त पुरा गर्नुपर्छ। तर एउटै मात्रै कुरा सरकारलाई हामी सतर्क के गराउँछौँ भने बन्द गर्दै गर्दा खाडी मुलुकमा गएका लाखौँ लाख नेपाली युवा युवतीहरूलाई पनि फिर्ता गर्नु पर्यो। तिनीहरूको लागि देश सुहाउँदो के अरे भनौँ न आफ्नो जीविकोपार्जनको लागि त्यस ढङ्गको ऊ चाहिँ पहिल्यै तयारी गरेको हुनुपर्छ, अवसर सिर्जना गरेको हुनुपर्छ।
अवसर सिर्जना हुनु चाहिँ।
बेलायत सेनामा जाने पनि त्यही हो। बेलायत सेना अलिकति खाडी मुलुकमा गएको भन्दा सम्मानित जब भएको छ अहिले।
एउटा प्रथा सुरु भयो राणाको पालादेखि, तर पनि अलिक सम्मानित तरिकाको भयो भने यदि सरकारले बन्द गर्ने हो भने खाडीको सबै आउनुपर्छ, उनीहरूलाई समान अवसर दिनैपर्छ।
अवसर सिर्जना हुनु पर्यो, हाम्रो भनाइ भनेको त्यो हो।
के अरे होइन, एकपल्ट के अरे उमा सदनमा माधव नेपालज्यूलाई केही दिन हामीले बिहान भेट्यौँ, समस्या विषयमा राम्रो बोल्नुभयो।
लानुपर्छ भन्ने कि लानुहुन्न भन्ने?
उहाँले त त्रिपक्षीय सन्धि पनि हामीले उपलब्ध गराइदिनु भएको परराष्ट्र मन्त्री हुँदा उहाँले जानुहुन्न भन्ने कुरा बोल्नुभयो।